स्वस्थ नेपालका साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिमशा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सम्बन्धित कुराकानी गर्दछौँ। आजको अङ्कमा पार्किन्सन्स रोगको बारेमा चर्चा गर्नेछौँ। पार्किन्सन्स रोग स्नायु प्रणालीसँग सम्बन्धित रोग हो। हाल संसारमा करिब 1 करोड मानिस पार्किन्सन्स रोगसँग जुधिरहेको अनुमान गरिएको छ। तर कतिपय व्यक्ति लज्जा, हीनताबोध र सामाजिक तिरस्कारका कारण यो समस्या लुकाउँछन्। यस रोगका कारण शरीरका विभिन्न भाग लुगलुग काम्ने भएकाले उपयुक्त ज्ञानको अभाव र अन्धविश्वासले गर्दा पार्किन्सन्स रोग लागेका व्यक्तिलाई देवता चढेको वा भूत लागेको भन्ने गलत धारणा हाम्रो समाजका विभिन्न तबकामा अहिले पनि व्याप्त छ। यस रोग विश्वकै लागि चुनौतीका रूपमा खडा भएकाले हजारौं वैज्ञानिक यस रोगको प्रभावकारी निदान र दीर्घकालीन उपचारका उपाय पत्ता लगाउन अहोरात्र अनुसन्धानमा खटिरहेका छन्। पार्किन्सन्स एक खालको न्युरोडिजेनेरेटिभ डिसअर्डर हो। पार्किन्सन्स हुँदा बिस्तारै मस्तिष्कमा क्षति हुन्छ। पार्किन्सन्स रोगलाई पहिला बुढ्यौलीको रोग मानिन्थ्यो, तर हिजो आज युवामा पनि यो समस्या देखिएको छ। शरीर काम्ने, हिँडडुल गर्न गाह्रो हुने र अन्ततः विस्मृति हुने जस्ता समस्या देखिन्छन्, जसको लक्षण बिस्तारै र निकै समयपछि देखा पर्छ। यसले बिरामीको मोटर स्किल्समा असर पर्छ, किनभने यो रोगले केन्द्रीय स्नायु प्रणाली नै प्रभावित हुन्छ। यसलाई मुभमेन्ट डिसअर्डर पनि भनिन्छ। शरीरमा हुने डोपामिन तत्त्वले मस्तिष्क हिँडाई कन्ट्रोल गर्ने सेन्टरमा काम गर्छ। विभिन्न कारणले यो तत्त्वको कमी हुँदै गएर हिँडाइमा असर हुन थाल्यो भने पार्किन्सन्स भएको मानिन्छ। पार्किन्सन्स रोगका लक्षण के के हुन सक्छन्? यो रोग कसरी पत्ता लगाइन्छ? के यो रोग बुढ्यौली रोग हो त? कुन कुन उमेरका मानिस जोखिममा हुन्छन्? यसै विषयमा आधारित रहेर बाँसबारी न्युरो अस्पतालमा कार्यरत वरिष्ठ न्युरोलोजिस्ट तथा Upendra Devkota Memorial National Institute of Neurological and Allied Science neurology डिपार्टका विभागीय प्रमुख डाक्टर घनश्याम खरेलसँग गरिएको यो कुराकानीको अंश हेरौँ। अब हामी पार्किन्सन डिजिजको पनि कुरा गरौँ सर। पार्किन्सन डिजिज भनेको चाहिँ अब हामीले सुनिरहेको हो नर्मली होइन, यो पनि अब न्युरोसँग रिलेटेड नै डिजिज हो भनेर सुनिराख्दाखेरि चाहिँ एक्चुअलीमा पार्किन्सन डिजिज केलाई भनिन्छ त यो चाहिँ?
पार्किन्सन डिजिज अब खास अङ्ग्रेजी शब्द हो, नेपाली शब्दमा भन्दाखेरि कम्प बाथ भनेर भनिन्छ। बाथ भन्दा जोरले दुख्ने बाथ होइन, बाथ भने चाहिँ रोग हो। कम्प भने काम्नी, बाथ भने चाहिँ रोग। काम्नी रोगलाई कम्प बाथ अर्थात् पार्किन्सन डिजिज भनेर भनिन्छ। पार्किन्सन डिजिज चाहिँ ब्रेनमा हुने रोग हो, जसमा चाहिँ ब्रेनमा चाहिँ डोपामिन रिसेप्टर या डोपामिनको मात्रा कम भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मुभमेन्टलाई कम गर्ने, कन्ट्रोल गर्ने ठाउँमा चाहिँ असर गरेको कारणले गर्दाखेरि काम्नी या जाम हुने रोग, अर्थात् चाहिँ बिरामी कि त काम्नी गर्छ कि त जाम भएर राम्रो चाहिँ हिँड्न नसक्ने, हातखुट्टा चलाउन नसक्ने रोगलाई चाहिँ पार्किन्सन डिजिज भनेर भन्छौँ। यसको चाहिँ मुख्य कारक चाहिँ भने चाहिँ ब्रेनमा चाहिँ डोपामिनलाई बनाउने केशिकाको ड्यामेज हुनु या फिर चाहिँ ब्रेनमा चाहिँ यो डोपामिनर्जिक न्युरोन्सहरू ड्यामेज हुनुले गर्दाखेरि हुन्छ।
अब यो पार्किन्सन डिजिजलाई चाहिँ हामी बुढ्यौली रोग भन्छौँ होइन, आफ्टर 60 अथवा बुढापाका भइसकेपछि मात्र हुने रोग भनेर भन्छौँ, यो हो त?
पार्किन्सन रोग चाहिँ प्रायःजसो चाहिँ उमेर ढल्केपछि नै आउँछ होइन, किनकि यो भनिन्छ कि साइन्टिस्टहरूले के भन्छन् भने चाहिँ हामी यदि 125 वर्ष नाग्ने भने चाहिँ अधिकांशलाई पार्किन्सन रोग हुन्छ भनेर भनिन्छ होइन, किनकि डोपामिनर्जिक न्युरोन्सहरू ड्यामेज हुँदै जान्छ। र यो चाहिँ प्रायः जसो ओल्ड एजमा हुने रोग भए तापनि केही जेनेटिक फ्याक्टर्सहरू हुन्छ जसको कारणले गर्दा पार्किन्सन रोग छिटो लाग्छ। त्यसलाई चाहिँ फ्यामिलियल पार्किन्सन डिजिज भनेर भन्छौँ। त्यो चाहिँ अलिक अनुपातले कमै छ, अहिलेसम्म पत्ता लगाए अनुसारले कमै छ, तर यङ एजमा पनि हुनसक्छ। पार्किन्सन रोग ओल्ड एजमा हुने रोग भए तापनि यङ एजमा पनि कुनै कुनै बिरामीहरूलाई भेटिएका छन्, देखिएको पनि छ।
एज फ्याक्टर हुन्छ यसमा, कति कुन एज ग्रुपलाई हुने भनेर?
एज ग्रुप चाहिँ युजली चाहिँ 65 इयर्सभन्दा माथिकोलाई बढी हुन्छ, तर त्योभन्दा तलकोलाई पनि हुनसक्छ।
कुन केसमा चाहिँ अगाडि अडल्ट फेजमै देखिन्छ त अब यसको सिम्टम्सहरूदेखि लगायत?
युजली जस्तो फ्यामिलीमा चाहिँ एउटा मेम्बर वा एउटा मेम्बरभन्दा बढीलाई चाहिँ पार्किन्सन रोग देखेको छ भने चाहिँ त्यो चाहिँ जेनेटिक पार्किन्सनिजम भनेर भन्छौँ। जेनेटिक पार्किन्सन डिजिजमा चाहिँ युजली चाहिँ बिरामीहरूलाई चाहिँ अगाडिदेखिबाटै केही लक्षणहरू हुन्छ जुन चाहिँ रिकग्नाइज गर्न गाह्रो भएको हुनसक्छ र न्युरोलोजिस्टमा जानुभयो भने चाहिँ न्युरोलोजिस्टले चाँडै नै पत्ता लगाउन सक्नुहुन्छ। र फ्यामिलीमा चाहिँ अलिकति कोही बिरामी सुस्त छ या फिर काम्नी छ र अर्को मेम्बरलाई पनि छ भने जेनेटिक हुनसक्छ र जेनेटिक रोग कहिले कहिले चाहिँ हरेक पुस्तामा चाँडो भएर आउनु पनि सक्छ।
हजुर, साइन एन्ड सिम्टम्सहरू चाहिँ के के हुन्छ सर यसमा?
लक्षणको कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा ट्र्याप भनेर चाहिँ एउटा फर्मुला भन्छौँ, सूत्र TRAP। T भने ट्रेमर होइन, ट्रेमर भने काम्नी, एउटा काम्नी। यो चाहिँ काम गर्दाखेरि भन्दा नि आराम गर्दाखेरि काम्नी ट्रेमर भनेर भन्छौँ, रेस्टिङ टाइप ट्रेमर भनेर भन्छौँ होइन। TRR भने रिजिडिटी अर्थात् हात या खुट्टाको कडापन, चलाउँदाखेरि जुन स्मुथनेस हुनुपर्ने हो त्यो स्मुथनेस किन अलिकति कडा हुन्छ, त्यसलाई रिजिडिटी भनेर भन्छ। ए भनेपछि एकाइनेसिया अर्थात् ब्रेडिकाइनेसिया अर्थात् सुस्त मुभमेन्ट हुनु या मुभमेन्ट नहुनु होइन। बिरामी चाहिँ काम्नीको साथसाथै कहिले कहिले बिरामीको सुस्त मुभमेन्ट हुन्छ, हिँडाइमा सुस्त, काम गराइमा सुस्त होइन, बोलाइमा सुस्त, सबै चिजमा सुस्त हुन्छ। त्यो चाहिँ एकाइनेसिया वा ब्रेडिकाइनेसिया, त्यो चाहिँ एबाट भयो। पी भने चाहिँ पोस्चरल इनस्टेबिलिटी अर्थात् चाहिँ हिँड्दाखेरि चाहिँ बिरामी चाहिँ लड्ने कोसिस गर्छ र कहिले कहिले लड्छ पनि है। यी चारवटा लक्षणहरूमध्ये चाहिँ यदि बिरामीलाई चाहिँ एकाइनेसिया वा ब्रेडिकाइनेसिया सँगसँगै अरू तिनवटा मध्ये एउटा कुनै छ भने चाहिँ त्यो बिरामी चाहिँ पार्किन्सन रोग भनेर भन्न सकिन्छ। यी कम्तीमा दुईवटा लक्षण हुनु पऱ्यो, दुईवटा लक्षणमध्ये चाहिँ ब्रेडिकाइनेसिया वा एकाइनेसिया हुनै पऱ्यो र त्यो सँगसँगै अरू काम्नी वा कडा हुने या फिर चाहिँ पोस्चरल इनस्टेबिलिटी अर्थात् हिँड्दाखेरि धङधङी लड्ने त्यो लक्षणहरू छ भने चाहिँ बिरामीलाई पार्किन्सन रोग भनेर भन्न सकिन्छ क्लिनिकल्ली।
हजुर, अब यो मोटर र नन मोटर लक्षणहरू यो पनि भनिन्छ, यसमा चाहिँ के के कुराहरू आउँछ?
पार्किन्सन डिजिजको लक्षणहरू चाहिँ मोटर र नन मोटर भने चाहिँ मोटर भने चाहिँ त्यो काम्नी, जाम हुने होइन, अनि सुस्त मुभमेन्ट हुने होइन, अनि हिँड्दाखेरि धङधङ्गिने या लड्ने यस्तो, त्यो चाहिँ मोटर मेनिफेस्टेसन भयो, मोटर लक्षणहरू भयो। त्यस्तै तरिकाले पार्किन्सन रोग भएको मान्छेहरूलाई मोटर लक्षण आउनुभन्दा पहिल्यै विभिन्न प्रकारको नन मोटर अर्थात् चाहिँ त्यो चाल सम्बन्धी बाहेकको अन्य लक्षणहरू आउँछ। जस्तै चाहिँ पार्किन्सन डिजिज भएको बिरामीहरूलाई चाहिँ निन्द्रा सम्बन्धी केही समस्याहरू हुन्छ, उनीहरूलाई निन्द्रा नलाग्ने या निन्द्रामा खुट्टा चलाउने होइन, अनि त्यसपछि चाहिँ यो निन्द्रामा जागराम रहने त्यस्तो लक्षणहरू धेरै पहिलादेखिबाटै हुन्छ। र त्यसको साथसाथै बिरामीहरूलाई चाहिँ यो स्मेलको र स्वादको डिस्टर्बेन्स पनि पहिलादेखिबाट हुन्छ र युजली त्यस्तो बिरामीहरूले चाहिँ अलि स्पाइसी चिजहरू खाने, चर्को बढी खाने त्यस्तोहरू चाहिँ हुन्छ। उनीहरूलाई चाहिँ यो पार्किन्सन रोगको लक्षण, मोटर लक्षण सुरु हुनुभन्दा पहिला 15-20 वर्ष अगाडिबाट त्यस्तो लक्षणहरू हुन्छ। र त्यसको साथसाथै नन मोटर मेनिफेस्टेसनमा चाहिँ यो बानी व्यवहारमा चेन्ज हुने, टेम्पर मात्रै रिसाउने, झर्किनेहरू हुन्छ। पार्किन्सन डिजिजसँग अरू पछि हुने लक्षणहरू चाहिँ बिहेभियरल चेन्ज, बानी व्यवहारमा चेन्ज हुने, बिर्सिने होइन, अनि यो आँखाको मुभमेन्टसँग रिलेटेड हुन्छ। विभिन्न प्रकारको नन मोटर लक्षणहरू हुन्छ। जुन नन मोटर लक्षणहरू चाहिँ प्रायः जसो बिरामीहरूले पत्ता लगाउन चाहिँ गाह्रो पर्छ। एक्सपिरियन्स न्युरोलोजिस्टमा जानुभयो भने उहाँहरूले नन मोटर लक्षण पहिचान गर्न सक्नुहुन्छ र अलिअलि पहिल्यै फेजमा भएको छ भने डायग्नोसिस गर्न सजिलो हुन्छ।
कारणहरू अब के के हुन्छन्, के कारणले हुन्छ? जस्तै मैले सुनेको हिसाबमा चाहिँ ब्रेनमा केही इस्युजहरू आयो भने उसलाई ऊ अडल्ट फेजमै हुँदाखेरि उसलाई केही ब्रेनमा प्रब्लमहरू आयो, उसको केही अथवा लङ टर्म त्यस्तै डिजिजहरू भयो भने चाहिँ पछि गएर चाहिँ पार्किन्सन चाहिँ फर स्योर हुन्छ भनेर त्यसरी चाहिँ अनुमान पनि लगाइन्छ भन्ने सुनेको छु मैले चाहिँ।
पार्किन्सन रोग चाहिँ अब पार्किन्सन रोगको कारक तत्त्वको बारेमा कुरा गर्दाखेरि चाहिँ यो उसमा विभिन्न प्रकारको चाहिँ यो विषादीहरू चाहिँ सागसब्जीमा हाल्ने विभिन्न प्रकारको विषादीहरूले गर्दाखेरि बडीमा गएर डोपामिनर्जिक न्युरोन्सहरूलाई ड्यामेज गर्ने या फेरि वंशानुगतको कारणले गर्दाखेरि पनि ड्यामेज गर्ने र यो स्पेसली यो लागु औषधि एक प्रकारको हुन्छ होइन, हिरोइन हुन्छ, त्यो सेवन गर्ने, इम्प्योर हिरोइन सेवन गर्नेहरूको पनि ब्रेनमा गएर चाहिँ यो डोपामिनर्जिक न्युरोन्सहरू ड्यामेज हुने गर्ने हुन्छ र जेनेटिक फ्याक्टर्सहरूले गर्दाखेरि पनि डोपामिनर्जिक न्युरोन्सहरू चाहिँ छिटो ड्यामेज हुने गर्ने गर्छ। र चाहिँ यो पनि भनिन्छ कि जस्तो अन्डरग्राउन्ड वाटर अर्थात् चाहिँ यो जमिन मुनिको पानी चाहिँ वेल वाटर या फिर अन्डरग्राउन्ड वाटर ट्याप हुन्छ नि, त्यो पानी खाने मान्छेहरूलाई पनि पार्किन्सन रोग चाहिँ मात्रामा अरूको मात्रामा तुलनामा बढी हुन्छ भनेर भनिन्छ। इन्भाइरोमेन्टल फ्याक्टर्स र जेनेटिक फ्याक्टर्सको कुरा आउँछ होइन। इन्भाइरोमेन्टल फ्याक्टर्समा मैले बताइहालेँ, जस्तो अन्डरग्राउन्ड वाटर्स, विभिन्न प्रकारको कीट विषादीहरू तिनीहरूले गर्दाखेरि चाहिँ हुनसक्छ भनेर भनिएको छ। र प्रोटेक्टिभ फ्याक्टर्समा चाहिँ क्याफिनले चाहिँ पार्किन्सन डिजिजलाई चाहिँ प्रोटेक्सन गर्छ भनेर देखिएको छ। क्याफिन प्रोटेक्सन, क्याफिन होइन, मन्द ठिक्क मात्रामा क्याफिन र चाहिँ यो चाहिँ बेसारमा एउटा तत्त्व हुन्छ, त्यसले चाहिँ ब्रेनको विभिन्न प्रकारको न्युरोडिजेनेरेटिभ कन्डिसन्सलाई पनि राम्रो गर्छ भन्ने पत्ता लागेको छ।
प्रोटेक्ट चाहिँ गर्ने।
नबिल ब्याङ्क, सँगै अघि।
पार्किन्सन्स रोगबारे चेतना जगाउन हरेक वर्ष 11 अप्रेलमा विश्व पार्किन्सन्स दिवस मनाइन्छ। यो दिवस विश्वभरका मानिसहरूलाई रोगबारे सचेत गराउनुका साथै रोगबाट पीडित बिरामीहरूलाई साहस र प्रेरणा दिन मनाइन्छ। पार्किन्सन्स रोग एक वयस्क सुरुवात प्रगतिशील न्युरोडिजेनेरेटिभ विकार हो, जुन 200 वर्ष पहिले जेम्स पार्किन्सन्सद्वारा सेकिन पाल्सीको रूपमा वर्णन गरिएको थियो। नेपालमा यस रोगबाट पीडित व्यक्तिको यकिन तथ्याङ्क नभए पनि पार्किन्सन्स फाउन्डेसनले विश्वभर 1 करोड भन्दा बढी मानिसमा यो रोग लागेको जनाएको छ। महिलाको तुलनामा पुरुषमा यो रोग लाग्ने सम्भावना बढी हुन्छ। यो रोग सामान्यतया 60 वर्षभन्दा माथिका मानिसहरूमा देखिन्छ, तर कम उमेरका मानिसहरूलाई पनि असर गर्न सक्छ। यसको उपचारको प्रक्रिया कस्तो हुन्छ? यो डिप ब्रेन स्टिमुलेसन एकपटक राखेपछि कति समय काम गर्छ? के यो रोग निको हुन सक्छ कि सक्दैन? पार्किन्सन्सका बिरामीलाई कसरी ख्याल गर्ने? परिवारको भूमिका के हुन्छ? के भन्नुहुन्छ त डाक्टर घनश्याम खरेल? उहाँको भनाई अबको क्रममा।
यसमा जाँच चाहिँ कसरी गर्ने? अब पार्किन्सनको जाँच हामीले कसरी चाहिँ कुन कुन पद्धतिहरू हुन्छ यसमा?
पार्किन्सन रोगलाई जाँच गर्ने भने चाहिँ खास चाहिँ बिरामीको लक्षण अनुसारले जाँच गर्ने हो र हामीले चाहिँ पार्किन्सन डिजिजलाई चाहिँ सेकेन्डरी पार्किन्सोनिजम अर्थात् चाहिँ अन्य कुनै केही कारणले गर्दाखेरि पार्किन्सन बनाएको छ कि छैन भनेर खोज्नुपर्ने हुन्छ। जस्तै विभिन्न प्रकारको चाहिँ लडेर टाउकोमा चोट लाग्ने या बक्सिङ खेल्दा टाउकोमा चोट लाग्ने होइन, त्यस्तो केसेसहरूमा चाहिँ या फिर पहिला कुनै भाइरल इन्फेक्सनहरूले गर्दाखेरि भएको छ भने चाहिँ त्यो चाहिँ सेकेन्डरी पार्किन्सोनिजम हुनसक्छ। त्यस्तै तरिकाले बिरामीले कुनै प्रकारको यो मनोरोग सम्बन्धी कुनै औषधिहरू खाएको छ भने त्यसले पनि पार्किन्सन जस्तै लक्षणहरू निम्त्याउन सक्छ। त्यसलाई चाहिँ ड्रग इन्ड्युस पार्किन्सोनिजम भनेर भन्छौँ। त्यो पार्किन्सन रोगभन्दा अलिकति फरक तरिकाको हामीले चाहिँ बिरामीसँग बसेर कुरा गर्छौँ। बिरामीसँग कुरा गरेपछि चाहिँ उसले खाएको औषधिहरू केही छ कि छैन, हालसालै केही कन्डिसन्स भएको छ कि छैन, सबै चिजलाई सोध्छौँ। त्यो अनुसारले सिम्पल जाँचहरू गर्छौँ बेड साइडमा। बेड साइडमा जाँच गरेपछि चाहिँ बिरामीलाई आवश्यकता अनुसारले चाहिँ सिटी एमआरआई चाहिन सक्छ। त्यो चाहिँ सिटी एमआरआई चाहिँ कस्तो भने त्यसले चाहिँ खासै केही देखाउँदैन, अन्य कुनै कारण छ कि छैन भनेर चाहिँ त्यसले चाहिँ बताउँछ। र चाहिँदा पनि खासै केही पनि चाहिँदैन, तर चाहिँ पार्किन्सन रोगै हो भनेर कन्फर्म गर्नलाई चाहिँ एउटा चाहिँ डाटा स्क्यान भन्ने गर्न चाहिँ सकिन्छ। त्यो चाहिँ नेपालमा हुँदैन, मेबी चाँडै नेपालमा पनि आउनेछ।
नेपालमा त्यो पद्धति चाहिँ आएको छैन।
त्यो गरियो, डाटा स्क्यान नेपालमा अहिले उपलब्ध छैन।
अब यसमा हुने चाहिँ के कस्तो उपचारहरू सर्जिकल मेडिकल टर्म्समा चाहिँ कुन कुन यो क्याटेगोराइज गरेर हुन्छ, यसमा चाहिँ के के पर्न जान्छ?
प्रायःसो बिरामीलाई चाहिँ उपचार गर्दाखेरि चाहिँ हामीले चाहिँ मेडिकल पद्धतिलाई चाहिँ सबैभन्दा पहिला लिने गर्छौँ। बिरामीलाई चाहिँ औषधिले सजिलो बनायो भने चाहिँ खर्च पनि कम लाग्छ, बिरामीलाई कम्फोर्टेबल पनि हुन्छ र चाहिँ त्यसको लागि खर्च बढी नलाग्ने भएको कारणले धेरै जसो बिरामीले चाहिँ मेडिकल म्यानेजमेन्टै गर्नुहुन्छ। युजली बिरामीलाई चाहिँ लो डोजमा चाहिँ केही औषधिहरू इनिसिएट गरिन्छ, सुरु गरिन्छ र बिरामीलाई चाहिँ जुन चाहिँ यो काम्नी भएको या जाम हुने भएको त्यो लक्षणहरू चाहिँ बिस्तारै बिस्तारै कन्ट्रोल चाहिँ हुँदै जान्छ र केही समयसम्म त्यो औषधिहरूले चाहिँ मजाले काम गर्छ। र केही केसमा चाहिँ यो काम्नीलाई काम कन्ट्रोल नगर्ने होइन, जामुनीलाई कन्ट्रोल नगर्ने भन्ने छ भने त्यस्तोमा चाहिँ सर्जिकल उपचार स्वरूप डिबिएस, डिप ब्रेन स्टिमुलेसन्स भन्ने पनि गर्न सकिन्छ। तर डिप ब्रेन स्टिमुलेसन अलिक खर्चिलो पद्धति भएको कारणले गर्दाखेरि होइन, त्यसलाई चाहिँ डिप ब्रेन स्टिमुलेसनलाई चाहिँ हामी चाहिँ पहिलो प्राथमिकतामा प्रायः जसो राखिँदैन। बिरामीलाई चाहिँ जुन बिरामीले चाहिँ यो मेडिकल म्यानेजमेन्टले चाहिँ चित्तबुझ्दो तरिकाले रेस्पोन्स गर्दैनन्, यङ अनसेटमा भएको मतलब यङमा भएको बिरामीहरू छ भने त्यस्तोमा चाहिँ हामी डिबिएसको चाहिँ प्लान गर्न सक्छौँ।
यो थोरै डिटेल्समा चाहिँ हामीले भन्नु होला, डिप ब्रेन स्टिमुलेसन भनेको चाहिँ के हो, यसले कसरी काम गर्छ?
डिप ब्रेन स्टिमुलेसनमा चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ बिरामीको चाहिँ ब्रेनमा प्वाल बनाएर चाहिँ यो ब्रेनको चाहिँ विभिन्न स्ट्रक्चरमा चाहिँ कि त त्यसमा चाहिँ एउटा तार लिएर गएर त्यसलाई स्टिमुलेसन गर्ने या फिर चाहिँ त्यो भागलाई चाहिँ ड्यामेज गरिदिने, दुईवटा पद्धति हुन्छ। नेपालमा चाहिँ धेरै जसो ड्यामेजिङ गर्ने पद्धति चाहिँ अलिकति बढी प्रचलनमा छ। त्यसलाई चाहिँ त्यो ठाउँमा लिएर गइन्छ, जुन भागले चाहिँ बढी मात्रा उत्तेजित गराएको हो त्यो भागलाई थोरै ड्यामेज गरिन्छ। थोरै ड्यामेज गरेपछि चाहिँ जुन एबनर्मल मुभमेन्टहरू हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने बिरामीलाई चाहिँ चाहिने औषधिको मात्रा कम भएर जान्छ। जुन चाहिँ पहिला चाहिँ धेरै औषधि दिँदा पनि कन्ट्रोल नभएर साइड इफेक्ट बढी भएर हुन्छ, त्यसमा चाहिँ औषधिको मात्रा कम हुन्छ। त्यो चाहिँ लिजनिङ भनेर भन्छौँ। त्यस्तै तरिकाले चाहिँ त्यसमा चाहिँ इलेक्ट्रोड राखेर चाहिँ बाहिरबाट चाहिँ ब्रेनमा तार हालेर बाहिरबाट तार निकालेर त्यो तारबाट चाहिँ कति मात्रामा स्टिमुलेसन दिने, कति मात्रा स्टिमुलेसन दिएपछि त्यसले एडुकेट कन्ट्रोल हुन्छ भन्ने तरिकाले मुभमेन्ट, एबनर्मल मुभमेन्टलाई, कडापनलाई कन्ट्रोल गर्ने त्यो बाहिरबाट पेसमेकर भनेर भन्नुहोस् न, जसरी मुटुको लागि पेसमेकर राखिन्छ त्यसै तरिकाले एक प्रकारको पेसमेकर हो। त्यो बिरामीको लक्षण अनुसारले, बिरामीलाई कम्फर्टेबल अनुसारले त्यो पेसमेकर, त्यो डिबिएस चाहिँ डिभाइस चाहिँ राख्न सकिन्छ। डिबिएस डिभाइस चाहिँ राख्दाखेरि चाहिँ सेफ्टी राख्दाखेरि त्यो अलिकति खर्चिलो हुन्छ, तर डिबिएस लिजनिङ चाहिँ अनुपातले सस्तो मानिन्छ।
भनेपछि त्यो डिभाइस चाहिँ अब लाइफ लङ नै हाल्नुपर्ने हुन्छ?
त्यो डिभाइस चाहिँ बाहिरबाट राख्ने हो, ब्रेनमा प्वाल बनाइन्छ, सानो तार लिएर गएर उ गरिन्छ, त्यसपछि बाहिरबाट तार लिएर गएर उसमा बाहिर छातीमा चाहिँ, छाती तल चाहिँ राखिन्छ र त्यसलाई चाहिँ म्याग्नेटले बाहिरबाट चाहिँ उ गरिन्छ, त्यो प्रोग्रामिङ गरिन्छ। त्यो चाहिँ जिन्दगीभरि मान्छेसँगै रहन्छ र त्यसमा चाहिँ के हुन्छ भने त्यसको चाहिँ ब्याट्रीको लाइफ चाहिँ जान सक्छ। ब्याट्रीको लाइफ जायो भने फेरि चिरेर ब्याट्री चेन्ज गर्नुपर्ने हुन्छ र त्यो चाहिँ मसिन चाहिँ जिन्दगीभर मान्छेसँगै रहन्छ।
अब क्योर हुन्छ कि हुँदैन भन्ने एउटा इम्पोर्टेन्ट क्वेसन छ होइन, के छ यसमा चाहिँ?
पार्किन्सन डिजिजलाई चाहिँ अहिलेसम्म चाहिँ क्योर चाहिँ गर्न सकिँदैन। पार्किन्सन डिजिजलाई चाहिँ, रोगलाई चाहिँ हामीले म्यानेज गर्न सक्ने हो। त्यसलाई रोगलाई चाहिँ औषधि खुवाएर बिरामीलाई सजिलो बनाउने हो, बिरामीलाई कम्फर्टेबल बनाउने हो, हिँडडुल डेली एक्टिभिटिजमा सजिलो बनाउने। यसलाई यसरी बुझ्नुहोस् कि तपाईँलाई चाहिँ सुगर छ र तपाईँले सुगरको औषधि खाएर तपाईँको सुगर कन्ट्रोल हुने हो, क्योर हुने होइन। त्यो सुगर जस्तै तरिकाले बिरामीले जिन्दगीभर औषधि खानुपर्छ। आज खानुभयो तपाईँलाई आज कम्फर्टेबल हुन्छ, आज छोडिदिनु भयो तपाईँलाई गाह्रो हुन्छ। त्यो जिन्दगीभर खाइराख्नु पर्ने हुन्छ र बिरामीलाई चाहिँ आवश्यकता अनुसारले औषधिको मात्रा चाहिँ बढाउँदै लिएर जानुपर्ने हुन्छ।
सिभिरिटी चाहिँ के के हुन्छ डाक्टर? अब कति हदसम्म अथवा कतिसम्म चाहिँ बिरामीले चाहिँ दुःख पाउँछन् त भनौँ?
अब यो उसमा पार्किन्सन डिजिज हुँदाखेरि चाहिँ यो रोग चाहिँ बिस्तारै बिस्तारै बढ्ने रोग हो। बिरामीको चाहिँ हात खुट्टाको काम्नी बाहेक बिरामीलाई अन्य जटिलताहरू पनि बिस्तारै बिस्तारै आउन सक्छ। बिस्तारै बिस्तारै औषधि बढाउँदै जानु परेपछि औषधिको साइड इफेक्टहरू आउन सक्छ। ब्रेनमा चाहिँ यो चाहिँ डोपामिनर्जिक न्युरोनको साथसाथै त्यसबाहेक अरू न्युरोन्सहरू पनि ड्यामेज हुँदै गएपछि चाहिँ बिरामीको चाहिँ अरू असरलाई, अरू ब्रेनको अरू भाग पनि असर गर्छ। जस्तै यो पार्किन्सन डिजिज भइसकेपछि चाहिँ बिरामी केही समयपछि बिर्सिने, एबनर्मल बिहेभियरहरू गर्ने होइन, कपडामा दिसा पिसाब छोडिदिने र विभिन्न प्रकारको लक्षणहरू हुन्छ होइन। पछि चाहिँ बिरामी चाहिँ यस्तो कडासम्म हुन जान्छ कि बिरामी चाहिँ बेडमै चल्न नसक्ने यस्तो कन्डिसनमा जान्छ र जसको कारणले गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ ढाड पछाडि घाउ हुनसक्छ, बेडसोर हुनसक्छ, जसले चाहिँ बेडसोरको उपयुक्त उपचार भएन भने त्यसबाट पनि मोर्टालिटी, मृत्यु पनि हुनसक्छ। त्यस्तै तरिकाले बिरामी चाहिँ पछि गएर चाहिँ राम्रो तरिकाले चाहिँ थुकै निल्न नसक्ने भएको कारणले गर्दाखेरि छातीमा सर्को हानेर एसपिरेसन निमोनिया भएर त्यसबाट पनि मृत्यु हुन सक्ने सम्भावना हुन्छ। र साथसाथै के हुन्छ भने यो भएको बिरामीहरू चाहिँ बिहेभियरल चेन्जेसले गर्दाखेरि खाना खान नखोज्ने या खाना निल्न गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ निल्न गाह्रो हुन्छ र सफिसियन्ट मात्रामा खानेकुराहरू चाहिँ खान सक्दैन, जसको कारणले गर्दाखेरि चाहिँ बिरामीलाई कुपोषण भएर त्यसबाट पनि मृत्यु हुन सक्ने सम्भावना चाहिँ हुन्छ।
अब यसमा फ्यामिलीको रोल चाहिँ के हुन्छ अथवा केयर गिभरको रोल चाहिँ के के हुन जान्छ?
युजली फ्यामिलीमा चाहिँ के हुन्छ नि, पार्किन्सन रोग लागेपछि फ्यामिलीमा चाहिँ अलिकति थोरै गाह्रो चाहिँ हुन्छ होइन, किनकि बिरामीलाई केयर गर्नुपर्ने हुन्छ र पार्किन्सन रोग बढ्दै गएपछि बिरामीले बिर्सिने पनि भएको कारणले गर्दाखेरि एकजना मान्छेले चाहिँ बेला बखतमा चाहिँ बिरामीले औषधि खाए खाएन भनेर हेर्नुपर्ने हुनसक्छ। बिरामीले कतिको पोषण लिइरहेको छ, खानेकुरा खाइरहेको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। बिरामीको पछाडि ढाड पछाडि घाउ भएको छ कि छैन हेर्नुपर्ने हुन्छ। र पार्किन्सन रोग बढ्दै गएपछि हामीले भनिहाल्यौँ ट्र्यापमा पोस्चरल इनस्टेबिलिटी अर्थात् हिँडाइमा चालमा डिस्टर्बेन्सेस भएर लड्न सक्ने सम्भावना है। त्यही भएर बिरामी यस्तो लड्न सक्ने सम्भावना पनि हुन्छ, जसको कारणले गर्दाखेरि कहिले कहिले ब्रेन हेमोरेज भई, हातखुट्टा फ्र्याक्चर भई, विभिन्न ठाउँमा चोटपटक लगाएर त्यसैबाट पनि मृत्यु हुन सक्ने सम्भावना चाहिँ हुन्छ। पार्किन्सन रोग बिस्तारै बिस्तारै बढ्न सक्ने सम्भावना भएको रोग भएको कारणले गर्दाखेरि फ्यामिलीमा चाहिँ फ्यामिली मेम्बर चाहिँ राम्रो केयर गर्नुपर्ने हुन्छ र बिरामीले र फ्यामिलीको मेम्बरले पनि दुइटैले विचार पुऱ्याउनु पर्ने हुन्छ।
रोकथामका उपायहरू चाहिँ के के हुन्छ डाक्टर?
पार्किन्सन रोगको लागि चाहिँ रोकथाम भनेर त्यस्तो त केही पनि छैन, तर चाहिँ यो हामीले अघि नै भन्यो पार्किन्सन रोगलाई चाहिँ कस्तो भने केही चिजले प्रोटेक्सन गर्न सक्छ भनेर भनेको छौँ होइन। जस्तै यो चाहिँ क्याफिन लो मात्रामा, ठिक्क मात्रामा क्याफिन लियो भने क्याफिनले चाहिँ अलिकति ब्रेनलाई चाहिँ डोपामिनर्जिक सेललाई चाहिँ अलिक थोरै फाइदा दिन्छ भनेर भनिन्छ। त्यसको साथसाथै बेसारमा हुने तत्त्वले पनि अलिक फाइदा दिन सक्छ भनेर भनेका छौँ। र विभिन्न प्रकार नट्स र फलफुलहरू बढी खाने मान्छेहरूलाई पनि पार्किन्सन रोग या ब्रेनसँग रिलेटेड विभिन्न प्रकारको न्युरोडिजेनेरेटिभ कन्डिसन्सहरू चाहिँ हुन सक्ने चान्सेस चाहिँ कम हुन्छ। यसलाई चाहिँ अहिलेसम्मको हिसाबले खासै औषधिले चाहिँ पार्किन्सन रोगलाई रोक्ने नै भनेर चाहिँ औषधि त्यस्तो आएको चाहिँ छैन। मल्टिभिटामिन्सहरू, सप्लिमेन्ट्सहरू चाहिँ दिन सकिन्छ, तर चाहिँ त्यसले हल्का फुल्का फाइदा हुन्छ, तर सिग्निफिकेन्ट र डेफिनेट फाइदा हुन्छ भने चाहिँ लिट्रेचरमा मेन्सन गरेको छैन।
सप्लिमेन्ट्सले खासै त्यस्तो काम चाहिँ गर्दैन, केही हदसम्म मात्र।
बिरामीलाई एक्स्ट्रा साइकोलोजिकल एडभान्टेज अरू केही पनि होइन।
हजुर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अब पार्किन्सन रोग भएको बिरामीको लागि चाहिँ कस्तो भने गभर्मेन्टले चाहिँ केही सेवा स्वरूप 1 लाख रुपियाँसम्म टोटलको उपचार खर्च भन्ने प्रदान गर्ने गरेछ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ सरकारी अस्पतालमा गएर देखाएर होइन उपचार गरेको बापत चाहिँ मन्त्रालयबाट पैसा दिन्छ। त्यसको लागि चाहिँ सरकारी अस्पतालमा बुझ्नुपर्ने हुन्छ। बिरामीको चाहिँ मोटर लक्षणहरू, विभिन्न प्रकारका लक्षणहरू कन्ट्रोल भइरहेको छैन भने चाहिँ आफ्नो चिकित्सकलाई देखाएर आवश्यकता अनुसारले औषधि खानुपर्ने हुनसक्छ। कुनै पनि बिरामी सुस्त छ, काम्नी छ या फिर चाहिँ हिँड्दाखेरि लड्ने छ भने त्यो पार्किन्सन रोगको लक्षणहरू हुनसक्छ। पार्किन्सन रोग हुनलाई चाहिँ काम नै हुनुपर्छ भन्ने चाहिँ छैन। र यो पनि भन्छु कि पार्किन्सन रोग काम्नी भन्दैमा बिरालो मारेर पक्कै नै भएको पनि होइन, त्यो चाहिँ याद राख्नु होला। पार्किन्सन रोग चाहिँ उमेर ढल्किँदै गएपछि धेरैजनालाई हुन सक्ने सम्भावना हुन्छ र नेपालको परिप्रेक्ष्यमा चाहिँ वार्षिक रूपले चाहिँ 0.5% मान्छे चाहिँ मृत्युको कारणमा चाहिँ पार्किन्सन रोग पनि पर्छ। भनेपछि यो चाहिँ माथि आइरहेको चाहिँ छ। 0.5% मतलब चाहिँ 200मा एकजना चाहिँ पार्किन्सन रोगबाट मर्ने, नेचुरल डेथबाट मर्ने बिरामीहरू चाहिँ विभिन्न रोगबाट मर्ने रोगहरूमा चाहिँ 200 मध्ये एकजना चाहिँ पार्किन्सन रोगबाट देखिएको चाहिँ छ। त्यही भएर यो रोग आइरहेको छ, रोग चिन्नुपर्ने हुन्छ, किनकि रोग चिन्न सकियो भने औषधिद्वारा बिरामीलाई चाहिँ सजिलो बनाउन सकिन्छ र केही लामो समयसम्म बिरामीलाई सजिलो बनाउन सकिन्छ।
मैले अन्त्यमा यहाँ एउटा छुट्याइहालेँ, जस्तै मान्छेहरूले आयुर्वेदिक औषधिहरू पनि धेरै कन्ज्युम गरिरहेको अवस्था हुन्छ होइन, यो रिलेटेड टु पार्किन्सनमै आयुर्वेदिक औषधिले चाहिँ कतिको उनीहरूलाई चाहिँ राम्रो गर्छ अथवा यसले झन् अझ नकारात्मक असरहरू चाहिँ पर्दै जाने हुन्छ?
आयुर्वेदिक औषधिमा चाहिँ एउटा चाहिँ अब यसो हुन्छ, आयुर्वेदिक औषधिमा चाहिँ एउटा सिन्डोपा भन्दा पहिला आयुर्वेदिक औषधिमा चाहिँ काउसो प्रयोग गरिन्थ्यो पार्किन्सन रोगको लागि चाहिँ। आयुर्वेदमा चाहिँ काउसोको बियालाई चाहिँ पिँधेर आयुर्वेदिक औषधिमा खुवाइन्थ्यो। काउसोको बियामा चाहिँ एउटा सिन्डोपामा प्रयोग हुने सिन्डोपा हामी चाहिँ लेभोडोपा नै हुन्छ है, पछि रिसर्चबाट पत्ता लगाएको हो। त्यसमा चाहिँ लेभोडोपा भन्ने हुन्छ। लेभोडोपा चाहिँ हामीले चाहिँ पार्किन्सन डिजिजको लागि, पार्किन्सन रोगको लागि दिने औषधि नै हो। पार्किन्सन रोगमा चाहिँ अब काउसोमा कति मात्रामा हुन्छ लेभोडोपा हामीलाई थाहा हुँदैन। काउसोमा लेभोडोपा हुन्छ, लेभोडोपा मात्रै खाँदाखेरि त्यसको साइड इफेक्टहरू हुन्छ, वाकवाक लाग्ने, उल्टी हुने, दिशा पातलो आउने त्यस्तोहरू हुनसक्छ। अब त्यसमा चाहिँ लेभोडोपाको साइड इफेक्टलाई काउन्टरएक्ट गर्नको लागि चाहिँ कार्बिडोपा अनि औषधि मिलाएको हुन्छ। काउसोमा कार्बिडोपा हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ थोरै फाइदा चाहिँ दिन सक्छ तर डेफिनेट फाइदा चाहिँ दिँदैन। काउसो खानुभन्दा लेभोडोपा खानु सस्तो पनि पर्छ, तपाईँलाई चाहिँ साइड इफेक्ट फ्री पनि हुन्छ। आयुर्वेदिक औषधिमा कतिको कतिको फाइदा हुन्छ त्यो म भन्न चाहिँ सक्दिनँ, तर चाहिँ आयुर्वेदिक औषधिबाट चाहिँ हामीले चाहिँ खाएर हेरेको बिरामीहरूलाई चाहिँ चित्तबुझ्दो फाइदा नभएको कारणले गर्दाखेरि हामीसँग आएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ एलोप्याथिक मेडिसिन दिँदाखेरि अनुपात रूपले फाइदा भएको चाहिँ भेटेका छौँ हामीले।
हस्, thank you so much.
हस्।
Thank you.
पार्किन्सन्स रोग नसर्ने हो। सँगै बस्दैमा, सँगै हिँड्दैमा, जुठो खाँदैमा, एउटै कपडा लाउँदैमा एकबाट अर्को व्यक्तिमा यो रोग सर्दैन। नेपालको हास्य कला क्षेत्रका खम्बा मदन कृष्ण श्रेष्ठ, अमेरिकन बक्सिङका हस्ती मोहम्मद अली, अमेरिकन पूर्व राष्ट्रपति जर्ज डब्लु बुशलाई पनि लागेको थियो। हामी नेपालीहरू प्राय रोगको प्रारम्भिक लक्षणहरूलाई कम आकलन गर्छौं र रोगको प्रकटीकरण गम्भीर नभएसम्म चिकित्सकको सहयोग खोज्दैनौं। यसबाहेक हामी विश्वास गर्छौं कि यो रोगको उपचार निषेधित रूपमा महँगो छ, तर सरकारी अस्पतालहरूमा हामीले विश्वास गरे भन्दा धेरै कम खर्चिलो हुन सक्छ। यसका साथै सरकारले बिरामीलाई 1 लाख रुपैयाँसम्मको आर्थिक सहायता उपलब्ध गराउँदछ। यसले तपाईँको उपचारलाई धेरै नै मद्दत पुग्दछ। तसर्थ जहिले पनि रोगका माथिका लक्षणहरू देखिएमा अस्पतालमा डाक्टरलाई भेट्नुहोस् र समयमै रोग व्यवस्थापन सुरु गर्नुहोस्। यो सही समय हो कि हामी रोग र यसका डरलाग्दो लक्षणहरूबारे सचेत हुन सुरु गर्नुपर्छ। यदि हामीले रोगको प्रारम्भिक निदान गरी उपचार सुरु गर्यौं भने हामी रोगको प्रगतिलाई नियन्त्रण गर्न सक्छौं र त्यसका लागि हामी स्वास्थ्यप्रति सचेत हुनुपर्छ।
निसन्देह स्वस्थ जीवन जिउनका लागि व्यायाम, स्वस्थ खाना र स्वस्थ जीवनशैली आवश्यक छ।
नबिल ब्याङ्क, सँगै अघि।
हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझावसहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा शिलाकार सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।